Hello, hello. Good morning, good afternoon, good evening. Whichever part of the world you are watching me live right now or what will watch my replay later on. सबैजनालाई म वन्दना चाहिँ न्यानो अभिवादन। सो सधैँ जसै म नि हजुरहरूसँग फेरि पनि हजुरहरूसँग चाहिँ मेरो आफ्नो बिजनेस पेजबाट चाहिँ लाइभमा जोडिसकेकी छु। अहिले चाहिँ मैले चाहिँ यतिखेर चाहिँ म लाइभमा आउनुको कारण चाहिँ मेरो आफ्नो सबै कामहरू सकाएर, मेरो डिनरहरू सकाएर, मैले आफ्नो गर्नुपर्ने घरको सबै कामहरू सकाएर होइन, अब चाहिँ म एकछिन चाहिँ हजुरहरूसँग चाहिँ मैले चाहिँ 28 डेजसम्म चाहिँ म्याजिक बुक रिड च्यालेन्ज चाहिँ हजुरहरूसँग चाहिँ गर्छु भनेर मैले के हो त सिक्रेट्स, म्याजिकको सिक्रेट्स के हो त, हजुरहरूलाई पनि सेयर गर्न मन लाग्यो। मैले आफूले त पढिरहेकी छु, आफ्नो लाइफमा त मैले म्याजिकल चेन्जहरू गरिरहेकी छु, हजुरहरूको लाइफमा पनि मलाई म्याजिकल चेन्ज गर्न मन लागेको भएर चाहिँ आफूले जानेको नलेजहरू, आफूले जानेको इन्फर्मेसन्सहरू चाहिँ हजुरलाई सेयर गर्न मन लागेर चाहिँ यतिखेर चाहिँ जोडिएकी हुँ म होइन। सो म सधैँ जसो हजुरसँग चाहिँ आज पनि म्याजिक बुक चाहिँ च्यालेन्ज पढ्छु। त्योभन्दा अगाडि चाहिँ म हजुरहरूलाई चाहिँ थोरै अपडेट्सहरू गराइहाल्छु है त। मेरो लाइफमा चाहिँ मैले आज के के गरेँ, कस्तो रह्यो आजको मेरो दिन, यो म्याजिक बुक रिड च्यालेन्ज पढेपछि ममा कस्तो चेन्ज आइरहेको छ भन्ने कुराहरू चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ बताउन गइरहेकी छु है। सर्वप्रथम त मैले आफ्नो डेली गर्नुपर्ने काम त्यही 6 बजी उठेर म आफ्नो काममा गएँ होइन। अराउन्ड 6मा उठेँ, आफ्नो सबै काम सकाएर काममा गएँ। काममा जाँदा अन the way चाहिँ मैले चाहिँ लेख्ने टाइम भएन आज, तर मैले चाहिँ अन the way चाहिँ जाँदा जाँदा यहाँबाट मेरो 5 टु 7 मिनटको ड्राइभ छ वर्क। त्यो टाइममा चाहिँ मैले आफ्नो माइन्डमा चाहिँ मैले सोचेँ कि what I am gratitude for while I was driving all the way। मैले सराउन्डिङ्सहरूमा हेरेँ होइन, मैले ग्रेटिट्युड गर्ने कति कुरा पाएँ। मैले चाहिँ भने नि पहिला चाहिँ थ्याङ्कफुल हुनको लागि घर, खालि फ्यामिली, खानेकुरा, वर्क, यस्तो कुराहरूलाई मात्र आउँथ्यो भने अहिले चाहिँ मैले अल ओभर the सराउन्डिङ्समा हेर्न थालेँ। मैले के केलाई चाहिँ थ्याङ्कफुल हुनु सक्दो रहेछु त भनेर होइन। सर्वप्रथम त मैले थ्याङ्कफुल भएँ रेनको लागि। मेरो चाहिँ अब हिजोदेखि कन्टिन्युस रेन भइरहेको छ। हिजो बेलुकाबाट होइन, हिजो स्याटरडे बेलुकाबाट भएको ट्युजडेसम्म कन्टिन्युस रेन हुन्छ भनेको छ। सो किन भयो, किन थ्याङ्कफुल भएको भने यदि पानी भएन भने चाहिँ ड्राई हुन्छ। ड्राई भइसकेपछि के हुन्छ त, हाम्रो चाहिँ कस्तो हुन्छ नि यहाँ चाहिँ यदि पानी परेन, विन्टरमा चाहिँ धेरै स्नो भएन या रेनी सिजनमा, स्प्रिङ सिजनमा चाहिँ पानी परेन भने चाहिँ समरमा चाहिँ होइन आग लाग्यो भने एकदमै डर हुन्छ। यहाँ चाहिँ एकदमै धेरै चाहिँ आगो लाग्छ होइन जङ्गलहरूमा। त्यही भएर चाहिँ त्यो चाहिँ डर थियो सबैलाई। र त्यो चाहिँ अब स्प्रिङ हो नि त होइन, फुलहरू पनि त फुल्न पऱ्यो नि त रुखमा, पानी परेन भने त ड्राई हुन्छ, कसरी फुल फुल्छ होइन सबै ड्राई भएपछि। सो हो, चिसो भएको छ, स्याड डे छ रेन हुँदाखेरि, तर त्यसलाई पनि इन्जोय गरिरहेको छु मैले चाहिँ होइन। र थ्याङ्कफुल भएको छु भगवान्सँग कि थ्याङ्कफुल फर the rain भयो। मैले चाहिँ गाडी चाहिँ कार वास गर्ने सोचिरहेको थिएँ क्या, गएर कार वास गर्नु पऱ्यो, कस्तो धुलो भएको विन्टरभरि स्नोले। अनि त्यसपछि गएर त्यो स्नोको माथि चाहिँ अस्ति समर जस्तै भयो, एकदमै हटहट हुँदाखेरि धुलो उडेर गाडी एकदमै फोहोर भएको थियो नि, कार वास गर्न जान्छु भनेर सोचिरहेको थिएँ, रेन भयो, सो कार वास जान गर्न नि परेन मलाई नै, गाडी पनि सफा भयो। सो दुइटा त ग्रेटिट्युड त्यही भइसक्यो होइन। त्यसपछि मैले चाहिँ गाडी भयो, मलाई रिलायबल भयो कामको लागि, मेरो चाहिँ टाइम सेभ भयो। सो त्यसको लागि पनि मैले भगवान्लाई चाहिँ थ्याङ्कफुल भनेँ होइन, किनभने मैले चाहिँ एउटा गाडी अफोर्ड गर्न पर्ने सक्ने कन्डिसन चाहिँ मलाई बनाइदिएको भएर त्यसको लागि पनि थ्याङ्कफुल भनेँ मैले। अनि मलाई चाहिँ भगवान्ले चाहिँ हेल्प गरेर होइन, भगवान्ले चाहिँ मलाई चाहिँ ब्लेसिङ दिएर मैले घर पनि लिन पाएँ, जुन चाहिँ कामको नजिक छ। मान्छे चाहिँ आधा घन्टा 1 घन्टा ड्राइभ गरेर पनि आउनुहुन्छ होइन। मैले चाहिँ अफोर्डेबल राम्रो घर चाहिँ आफ्नो कामको नजिक पाएँ, लिएँ, त्यसको लागि पनि थ्याङ्कफुल भनेँ। मेरो फ्यामिलीहरूले मलाई सपोर्ट गर्नुहुन्छ होइन, त्यसको लागि त म सधैँ थ्याङ्कफुल हुन्छु। एभ्री टाइम मेरो बच्चाहरूको लागि थ्याङ्कफुल हुन्छु म होइन, मेरो हस्बेन्डको लागि थ्याङ्कफुल हुन्छु। उहाँले चाहिँ मेरो एब्सेन्समा चाहिँ बच्चाहरूलाई चाहिँ टेक केयर गरिदिनुहुन्छ मेरो म काममा गएको बेलामा, त्यसमा पनि मैले थ्याङ्कफुल भनेँ। काममा छिरेँ, काममा छिरिसकेपछि होइन आफ्नो कलिगहरूलाई चाहिँ अब आज त विकेन्ड थियो, विकेन्डमा चाहिँ प्रायः डर हुन्छ कि हाम्रो चाहिँ ला आज कोही स्टाफले चाहिँ कल गर्यो कि हामी सर्ट अफ स्टाफमा काम गर्नुपर्छ कि भन्ने डर हुन्छ होइन। एक त नर्सिङ जब अनि 8 आवर्सको, त्यही माथि पनि स्टाफ सर्ट भएपछि आफूले डबल काम गर्नुपर्छ नि त होइन। ठग्न पाइएन विकेन्ड भनेर, म्यानेजमेन्ट भए पनि नभए पनि हामीले आफ्नो काम गर्नुपर्छ होइन। तर मान्छे चाहिँ कम भइसकेपछि के हुन्छ त, हामीले चाहिँ डबल काम गर्नुपर्छ, पे त्यति नै भए पनि। सो त्यसको लागि पनि हाम्रो सबै चाहिँ कोवर्करहरू चाहिँ आउनुभएको थियो। सो we manage nicely, त्यसको लागि पनि थ्याङ्कफुल भने होइन।
इच एन्ड एभ्रिथिङमा चाहिँ थ्याङ्कफुल हुने कति कुराहरू हुँदो रहेछ क्या, कति कुराहरू हुँदो रहेछ होइन। मेरो रेजिडेन्सहरू भयो, त्यसपछि मेरो रेजिडेन्सहरूले चाहिँ एकदमै माया गर्नुहुन्छ मलाई होइन, त्यसको लागि पनि मैले थ्याङ्कफुल भने भगवान्सँग। सो यही हो, मैले चाहिँ इच एन्ड एभ्रिथिङमा चाहिँ ग्रेटिट्युड थ्याङ्कफुल हुने चाहिँ मौका प्राप्त गरेँ होइन। सो हजुरहरूको पनि होपफुली दिन त्यसरी नै गयो होला, रमाइलो भयो होला, हजुरहरूले पनि आफ्नो चाहिँ नोट लेख्न थाल्नुभयो होला होइन। यो हजुरहरूको चाहिँ दिन चाहिँ सधैँ यसरी राम्रोसँग बितोस्, पोजिटिभ फिलिङ्सहरू आउन थालेपछि मसँग म्याजिक बुकको चाहिँ रिडिङ च्यालेन्ज मसँगै गर्दा गर्दै हजुरहरूले पनि थ्याङ्कफुल हुन सिक्नुहोस् होइन, ग्रेटिट्युड हुन सक्नुहोस्। एभ्री डे चाहिँ दसवटा दसवटा चाहिँ ग्रेटिट्युड नोट लेख्नुहोस् र त्यसलाई चाहिँ एकदमै रिड अलाउड गरेर पढ्नुहोस्, आफ्नो फ्यामिलीहरूमा सेयर गर्नुहोस्। इच एन्ड एभ्री सिङ्गल थिङमा चाहिँ थ्याङ्कफुल हुन सिक्नुहोस् होइन। त्यसपछि गएर लाइफमा चाहिँ चेन्ज आउँछ है। अनि मैले अर्को एउटा पनि एड गर्छु ल। हिजो मैले हजुरहरूलाई चाहिँ भनेको थिएँ कि मैले चाहिँ एउटा चेक पाएको थिएँ, त्यो चाहिँ मेरो बिजनेस ब्लेसिङ्स थियो हिजो भनेर भने, तर त्यो चेकको भित्र चाहिँ अर्को पनि चेक रहेछ। I didn't know that. मैले भनेको थिएँ नि हजुरलाई, मैले चाहिँ दुईवटा चेकको चाहिँ एक्सपेक्टेसन गरिरहेको थिएँ, मेरो एउटा चाहिँ सायद अन the way होला भनेको थियो। नो, त्यो एउटा चेकको भित्र चाहिँ अर्को चेक रहेछ। सो अल टुगेदर मैले चाहिँ 900 कनेडियन डलर चाहिँ ब्लेसिङ्स पाएकी छु र मैले त्यो चाहिँ डिपोजिट पनि गरिसकेकी छु। सो त्यसको लागि त एकदमै thankful, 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 thankful to God भन्छु। अब यस्तो मेनी मोर ब्लेसिङ्सहरू चाहिँ मेरो अन the वेमा छ होइन। सो हजुरहरूलाई चाहिँ म आफ्नो खुसी सेयर गर्दै जान्छु। भनिन्छ नि, आफ्नो दुःख पनि सेयर गऱ्यो भने दुःख डबल हुन्छ अरे, सुख सेयर गऱ्यो भने सुख पनि डबल हुन्छ भन्छ नि। सो आफूले चाहिँ लाइफमा पाएको कुराहरूलाई चाहिँ ग्रेटिट्युड भएर त्यो कुरालाई चाहिँ सेयर गर्यो होइन, लाइक माइन्डेड पिपलहरू जसले चाहिँ पोजिटिभ थिङ्सहरू देख्छ उहाँहरूलाई चाहिँ सेयर गर्यो भने चाहिँ त्यो चाहिँ खुसी चाहिँ भगवान्ले चाहिँ डबल गरेर आफ्नो झोलीमा हालिदिनुहुन्छ भनेर भन्नुभएको छ होइन। सो त्यो हो पनि है, हो पनि। So I am so much thankful for you all जसले चाहिँ मेरो लाइभ हेर्नुहुन्छ, मसँग चाहिँ मेरो भिडियोहरू हेर्नुहुन्छ, मेरो एडहरू हेर्नुहुन्छ, त्यसबाट चाहिँ मसँग आएर जोडिनु भएको छ, बिजनेसको बारे इन्क्वायरिजहरू राख्नुभएको छ, आफ्नो लाइफलाई चाहिँ चेन्ज गर्नको लागि चाहिँ मसँग इन्क्वायरिज गर्नुभएको छ, त्यसमा पनि थ्याङ्कफुल हुन चाहन्छु। मैले कसैको लाइफमा चाहिँ आज चाहिँ चेन्ज गर्ने अपर्च्युनिटी पाएँ भनेर चाहिँ त्यसमा पनि थ्याङ्कफुल हुन चाहन्छु म चाहिँ एभ्री डे होइन। यसरी नै हाम्रो दिन चाहिँ, यसरी नै हाम्रो जीवन चाहिँ अगाडि बढ्दै रहोस्, थ्याङ्कफुल हुँदै अगाडि बढ्दै जाउँ हामी सबैजना होइन। So let's start my magic book read challenge now. So I'll share you my page. I hope you can see है the secret के रहेछ, the secret म्याजिकको भन्ने कुरा चाहिँ हामीले रोन्डा बार्नले लेख्नु भएको बुकलाई चाहिँ हामीले चाहिँ रिड गर्दै गइरहेको छौँ र आज चाहिँ हामी डे टूमा पुगेको छौँ है त। सो म अगाडिको केही पनि नभनिकन चाहिँ म डे टूमा पुग्छु, किनभने हामीले हिजै कुरा गरिसकेको छ। हामीले चाहिँ 10वटा ग्रेटिट्युडहरूबाट चाहिँ स्टार्ट गर्ने र त्यसलाई चाहिँ रिड अलाउड गर्ने होइन, र thank you, thank you, thank you भनेर चाहिँ दिनको सुरुवात गर्ने र यसरी नै 28 डेजसम्म चाहिँ हामीले चाहिँ keep on writing 10 gratitude every day भन्ने कुराहरू चाहिँ हामीले गऱ्यौँ है। मैले चाहिँ च्याप्टर मिस नहोस् भनेर चाहिँ बिस्तारै गरेँ, तर बिस्तारै गर्दा चाहिँ अलिक धेरै नै बिस्तारै जाँदो रहेछ है। Let's see, कहाँ पुग्यो? म्याजिक प्र्याक्टिस नम्बर 16 भन्नेमा पुग्यो कि क्या हो? एकछिन ल, अहिले म बिस्तारै नै जानु पऱ्यो ल, मैले धेरै नै चाँडै गएँ जस्तो, 11-12 पेज पुऱ्याएँ जस्तो। So let me go, yeah, I think so. Okay, second page, second chapter आउन लागेको छ ल। ओके, बिस्तारै नै जाउँ है त। I think I'm on the way. Let's see, let's see, let's see, let's see. हजुरहरूले कमेन्टमा चाहिँ लेख्नु होला है मलाई चाहिँ, हजुरहरूले चाहिँ कहाँबाट हेरिरहनु भएको छ यो म्याजिक बुक चाहिँ मसँग रिडिङ च्यालेन्ज गर्ने क्रममा चाहिँ हजुरको जीवनमा कसरी चेन्ज गरिरहनु भएको छ, हजुरहरूले चाहिँ ग्रेटिट्युडहरूलाई चाहिँ कसरी चाहिँ लेख्नु भएको छ कि छैन, कस्तो फिलिङ्स आउँछ एभ्री डे त्यो गरिसकेपछि भन्ने कुराहरू पनि मलाई कमेन्टमा चाहिँ सेयर गर्नु ल हजुरले। ल, अब म चाहिँ आजको चाहिँ डे सेकेन्ड चाहिँ स्टार्ट गर्छु, म्याजिक प्र्याक्टिस नम्बर 2। हिजोको चाहिँ हाम्रो रिडिङ राइटिङ थियो होइन, आजको चाहिँ म्याजिक प्र्याक्टिस नम्बर 2 मा के छ त भन्दाखेरि the magic rock भन्ने कुरा गर्छौँ है हामी।
Repeat the step 1 to 3 of magic practice number 1. त्यो हिजोकोलाई त प्र्याक्टिस गरिरहनु भनेको छ है। Count your blessings. Make the 10 list of 10 blessings. Write why you are grateful. Reread your list and at the end of your blessings say thank you, thank you, thank you, and feel as grateful as that blessings as you can. अब सेकेन्ड नम्बरमा के भन्छ त, find a magic rock and put it by your bed side. एउटा चाहिँ म्याजिक रक खोजेर लिएर आउनुहोस् हजुरहरूको चाहिँ र आफ्नो बेड साइडमा चाहिँ राख्नुहोस् है। यो सुत्नुभन्दा अगाडिको कुरा है। Before going to sleep tonight, hold your magic rock in the hand and think of the best thing that happened today है। हजुरको हातमा राख्नुहोस् म्याजिक रकलाई र त्यसपछि गएर एक आँखा बन्द गर्नु र एकछिन क्वाइट माइन्डले चाहिँ सोच्नु कि आज मेरो लाइफमा चाहिँ सबभन्दा बेस्ट थिङ चाहिँ के ह्यापन भयो त भनेर मुठी पारेर राख्नु रकलाई चाहिँ। त्यसको भित्र म्याजिक रक एउटा खोजेर ल्याएर त्यसलाई सफा गरेर धोएर बेड साइडमा राख्नुहोस्। त्यसपछि गएर सुत्नुभन्दा अगाडि चाहिँ के गर्नु त, हजुरले चाहिँ त्यो हातमा चाहिँ हात केलामा चाहिँ राखेर त्यसलाई मुठी बन्द गरेर चाहिँ एक चाहिँ आँखा बन्द गरेर काम माइन्डले सोच्नु कि आजको चाहिँ बेस्ट थिङ के भयो त भनेर। अनि say the magic word thank you. त्यो सोचिसकेपछि जब हजुरले आयो नि, जस्तै अब मैले चाहिँ सोचेँ अरे thankful for the another day भनेर सोचेँ अरे होइन, र thank you, thank you God for giving me the another day भनेर मैले भनेर मैले चाहिँ त्यसपछि गएर म्याजिक थिङ भने चाहिँ for the best thing happen today है। Repeat the magic rock practice every night for 26 days. अब त्यो हजुरले ग्रेटिट्युड लेख्ने कुरा चाहिँ 27 डेज, फर्स्ट डे लेखेपछि 27 डेज भने चाहिँ होल 28 डेजभित्र लेख्नु पऱ्यो नि। अब सेकेन्ड डेमा चाहिँ के गर्ने त, त्यो म्याजिक रक हातमा राखेर एभ्री नाइट सुत्नुभन्दा अगाडि चाहिँ मेरो चाहिँ आज लाइफमा चाहिँ सबभन्दा बेस्ट डे, बेस्ट थिङ के भयो त, बेस्ट के कुराले चाहिँ मेरो लाइफमा चाहिँ एकदमै ह्याप्पिनेस ल्यायो त भनेर सोचेर त्यसपछि thank you भनेर चाहिँ भन्नुहोस्। र यो कुरा चाहिँ एभ्री नाइट, अब आजबाट चाहिँ एभ्री नाइट 26 डेजसम्म चाहिँ रिपिट गरिरहनु है। Read tomorrow magical practice today है। मैले स्किप गर्छु, सरी ल। मैले यो लास्टमा पो भन्नुपर्ने कुरा रहेछ, मैले एकैचोटि चाहिँ ऱ्यापअप पो गरिदिन्छु। पहिला त स्टोरी भन्नु पऱ्यो नि त मैले हजुरहरूलाई नि, त्यो त म त अब surprise like the what I'm doing भनेर है। मैले स्टोरी चाहिँ भनिनँ हजुरलाई। Let's see है, चाँडो गयो भने फेरि कस्तो फास्ट हुँदो रहेछ के, गाह्रो भयो। Let's see, how many more do believe in magic भनेर भन्यो। कस्तो गाह्रो भएको है फाइन्ड आउट गर्नको लागि पनि भने पेजहरू। किप ट्युनिङ विथ मी है। सरी, मैले चाहिँ एकैचोटि त्यही पेजमा राखेको भए हुँदो रहेछ। म भोलिबाट चाहिँ ठ्याक्कै त्यही पेजमा चाहिँ स्टार्ट गर्छु, so that I can save my time as well होइन। हजुरहरूलाई universal law. Come on, can you move fast? The golden thread. Oh my god, super slow. Count your blessings. Okay, day 1 आयो है। काउन्ट your blessings भयो हाम्रो। एकदमै स्लो गयो कि, नेक्स्ट नेक्स्ट गर्नु मिल्दैन रहेछ। ओके, काउन्ट your blessings ल, the magic rock आयो ल। ओके, सेकेन्ड डे सेकेन्ड है, the magic rock है। मैले चाहिँ सर्टकटमै हजुरहरूलाई स्टोरी सुनाइदिइहालेँ। Let's see है, अब let's read है। Lee Brower presented the gratitude rock practice in the sacred film and book when he told us the story of the father of a dying child who used a gratitude rock to be grateful for his son's health, and his son made a miraculous recovery. Since then, the gratitude rock has been a proven success for many people the world over who have used it for money, healing, and happiness. Okay. यो म्याजिकल रकको बारेमा चाहिँ होइन, you never know नि त, म्याजिक ह्यापन्स हुन्छ कि हुँदैन, म्याजिक एक्जिस्ट हुन्छ कि हुँदैन भन्ने कुरा त हजुरहरूले पनि अब पाउन सक्नुहुन्छ होइन। लाइक यो चाहिँ एउटा रियल स्टोरी रहेछ होइन। रियल स्टोरीमा चाहिँ एउटा बुवाको चाहिँ छोराको चाहिँ हेल्थ एकदमै बिग्रिएको रहेछ र उहाँले चाहिँ एउटा चाहिँ यो म्याजिकल रकको कारणले गर्दाखेरि चाहिँ आफ्नो छोराको चाहिँ हेल्थमा चाहिँ मिराकलस रिकभरी भएको भएर चाहिँ त्यतिखेरदेखि चाहिँ योलाई चाहिँ ग्रेटिट्युडको रूपमा चाहिँ रक्सले चाहिँ के प्रुभन गरेर रहेछ त, Since then the gratitude rock has been a proven है। एउटा त्यो ग्रेटिट्युड म्याजिकल रक भन्दा नि the gratitude रकले चाहिँ अहिले चाहिँ कस्तो छ भने मान्छेहरूले चाहिँ यसलाई चाहिँ हिलिङ ह्याप्पिनेसहरूको लागि चाहिँ युज गरिरहेको रहेछ भन्छ। ल ओके, अब हामीले कसरी गर्ने त भन्ने कुरा आयो है त। अब सुन्नु ल। फर्स्ट फाइन्ड अ रक है, हजुरले चाहिँ रक फाइन्ड गर्नु पर्यो। Find a rock or stone. Choose a small size that fits in a palm of your hand and that you can close your fingers around. Choose a rock that is smooth, without sharp edges, not too weighty, and that feels really good in your hand when you hold it. यस्तो रक्स फाइन्ड गर्नुहोस् कि सानो होस्, हजुरको यसरी मुठी गर्दाखेरि पाल्ममा बन्द होस्, त्यसको सार्प एजेसहरू नहोस्, गोलो सफ्ट क्युट लिटल वान चाहिँ लिनुहोस् हजुरले है। That feels really feel, जब हजुरले चाहिँ त्यसलाई राख्नुहुन्छ नि पाल्ममा, हजुरलाई चाहिँ एकदम रियली गुड भाइब्स आओस्, एकदम रमाइलो फिलिङ होस् है। You can find a magic rock from your garden or if you have one, or from your riverbed, creek, ocean or park. If you don't have easy access to any of these places, then ask your neighbor, family or friends. You may even have a precious rock or stone already that you can use as a magic rock. है त। When you have found your magic rock, put it in a bedside in a place where you will definitely see it when you go to bed. यस्तो ठाउँमा राख्नुहोस् त्यो म्याजिक रकलाई चाहिँ हजुरले चाहिँ कि आफ्नो बेड साइडमा चाहिँ कि हजुर ठ्याक्क बेडमा जाने बेलामा चाहिँ त्यसलाई चाहिँ आँखा परोस्। भोलिपल्ट पनि हजुरले चाहिँ त्यो प्रे गर्नुपर्ने हुन्छ, पर्सिपल्ट पनि प्रे गर्नुहुन्छ, 26 डेजसम्म चाहिँ हजुरले गर्नुपर्ने हुन्छ होइन। सो राख्नुहोस् भनेर भन्यो है। Clear some space if necessary so you can easily see your magic rock when go to bed. If you use an alarm clock, put it into the next of the alarm clock भन्ने जहाँ देखिन्छ त्यहीँ राख्नु भनेर ले चाहिँ भन्यो है। Tonight, just before you go to bed to go to sleep, pick your magic rock, hold it in your palm of one hand and close your fingers around. Think back carefully through all the good things that happened during the day and find the best thing that happened that you are grateful for. Then say the magic word, thank you for the best thing that happened. Return to the magic rock to its place by your bed, and that's it. हजुरले गर्नुपर्ने के रहेछ त, रकलाई ल्याएर राख्नुभयो, त्यसपछि बेडमा जानुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ पाल्ममा लिनुभयो, मजाले होल्ड गर्नुभयो, आँखा चिम्लनुहोस् र होल डे आज के के भयो भनेर सोच्नुहोस् र हजुरले जुन चाहिँ हजुरलाई चाहिँ ग्रेट लाग्छ कि ओ आज यो दिन यो कुरा चाहिँ एकदमै राम्रो भयो मेरो लाइफमा भन्ने लाग्छ, त्यसलाई चाहिँ सोचेर चाहिँ थ्याङ्कफुल हुनुहोस् गडसँग, से thank you for आज चाहिँ जे भयो मेरो लाइफमा चाहिँ यो कुरा चाहिँ त्यसको लागि चाहिँ थ्याङ्कफुल छु म भनेर चाहिँ त्यो म्याजिक रकलाई चाहिँ फेरि आफ्नो बेडको चाहिँ साइडमा राख्नुहोस्। यति नै हो हामीले गर्नुपर्ने। Every night for the 26 days, follow the same magic rock practice. Before you go to sleep, think back thoroughly the day and find the best things that happened the day. While holding a magic rock in the hand, be as you're grateful as you can be for the things and say thank you. Using a rock seems like such a simple thing to do, but through this practice, you will see magical things begin to happen in your life. हेर्दाखेरि चाहिँ, सुन्दाखेरि चाहिँ सिम्पल त छ नि, एउटा रक लिने हो, रकलाई चाहिँ हातमा राख्ने हो, अनि त्यसपछि गएर थिङ्क गर्ने त हो नि भनेर भन्छ नि। हजुर चाहिँ जति डिपमा जानुहुन्छ नि, त्यो हजुरको चाहिँ प्रोसेस हुन्छ नि त। अब हामीले कहिले पनि सोचेको थिएन नि त ग्रेटिट्युड यसरी फिल गर्ने भन्ने कुरा होइन, त्यो रक पनि म्याजिकल हुन्छ क्या हाम्रो लागि है। So when you look for the best thing that happened in the day, you will search through many good things that happen in the process of the searching and then deciding on the best. You are actually thinking of many things you are grateful for. You will also be ensuring that you go to sleep and wake up in gratitude each day. मैले अघि भनिहालेँ हजुरहरूलाई होइन कि हामीले चाहिँ अब यसरी सोच्ने क्रममा चाहिँ के हुन्छ त भने हामीले चाहिँ आज दिनभरि कति काम भयो नि त मेरोमा, कति कति कुराहरू भयो, त्यो कति कुराहरूमा चाहिँ के के कुरामा चाहिँ हजुर चाहिँ ग्रेटफुल हुन सक्नुहुन्छ त्यो सबै सोच्नुहुन्छ। र त्यो मध्ये चाहिँ एउटा बेस्ट थिङ भने चाहिँ हामीले चाहिँ सबै राम्रो राम्रो कुराहरू मात्र सोचिरहेको छौँ कि हामीमा नेगेटिभिटी हामीले लाई खोजि नै रहेको छैन, सबै पोजिटिभिटीहरू खोजिरहेको छौँ। त्यसमध्ये चाहिँ एउटा बेस्ट लिइसकेपछि चाहिँ के हुन्छ गर्ने, के हुन्छ त ग्रेटफुल फिल गर्नुहोस् होइन। अनि के हुन्छ त हामीले चाहिँ you will be इन्स्योरिङ, हामी चाहिँ कस्तो पनि इन्स्योर गर्छ, हामी चाहिँ बेडमा आज गएर सुत्यो र भोलि चाहिँ वेक हुने पनि ग्रेटिट्युड फिल गर्न थाल्छौँ। आज चाहिँ मेरो एकदम दिन राम्रो भयो, त्यसको लागि पनि थ्याङ्कफुल, र भोलिपल्ट म उठ्दाखेरि पनि मेरो चाहिँ आज मैले अर्को लाइफ पाएको छु र मैले लाइफलाई चाहिँ चेन्ज गर्ने, मैले लाइफलाई चाहिँ डिफ्रेन्ट पार्ने, मैले लाइफमा चाहिँ समथिङ डिफ्रेन्ट, समथिङ नाइस गर्ने चाहिँ मौका पाएको छु भने त्यसमा पनि हजुर चाहिँ ग्रेटिट्युड गर्ने चाहिँ मौका पाउनुहुन्छ। Then count your blessings and the magic rock practice will ensure that you begin and end your day in a state of gratitude. In fact, they are so powerful that together they would change your life in a few months. So, yes gratitude practice ले चाहिँ यस्तो छ, ग्रेटिट्युड प्र्याक्टिस र म्याजिक रक टुगेदर गरेपछि चाहिँ काउन्ट ब्लेसिङ्स होइन, एभ्री डे 10वटा ब्लेसिङ्स गर्यो बिहान र बेलुका चाहिँ हजुरले म्याजिक रक हातमा राखेर चाहिँ आज भएको बेस्ट थिङ्स मध्ये चाहिँ बेस्ट थिङलाई चाहिँ हजुरले चाहिँ लिएर चाहिँ थ्याङ्कफुल भएर सुत्नुभयो भने चाहिँ यति पावरफुल छ कि यो कि हजुरको फ्यु मन्थ्समा नै हजुरको के हुन्छ त, लाइफमा चाहिँ चेन्जेसहरू देख्न सक्नुहुन्छ। But this book is designed to change your life really fast through an abundance of magical practices, because gratitude and attracts more things to be grateful for. The concentration of gratitude over 28 days will intensify the magical force of your gratitude. When you have a strong magnetic force of gratitude like magic, the automatically magnetize everything you want to need. Excuse me, you want and you need you. अब म्याजिकल रिमाइन्डर है त हजुरको लागि। Be sure to read tomorrow magical practice some time today, as you will need to collect some photographs before you begin. है त, अब हेर्नु ल, अब magic practice number 2, magic rock है। So repeat the same step 2 3 है। Repeat step 1 to 3 of magic practice number 1. Count your blessings, make the list of 10 blessings, write why you are grateful, read your list. At the end of the blessings, say thank you, thank you, thank you, and feel as grateful as the blessings as you can. Find a magic rock, second day, and put it by your bedside. Before going to sleep tonight, hold your magic rock in the hand and think the best thing that happened today. Say the magic word, thank you for the best thing happened today. Repeat the magic rock practice every night for the next 28 days. Read tomorrow magical practice today. Okay, so आजको हामीले चाहिँ एन्ड गऱ्यौँ च्याप्टरलाई। सो हामीले चाहिँ यदि हजुरहरूले चाहिँ फर्स्ट डे हो आज हजुरहरूको चाहिँ हिजो मिस भयो मेरो सुन्नुको लागि, आज फर्स्ट डे हो, हजुरले चाहिँ सुन्नुभएको थिएन हिजोको भने चाहिँ के सुन्नु भने फर्स्ट डे चाहिँ अब हजुरले चाहिँ भोलि बिहान चाहिँ उठ्नुहुन्छ। भोलि बिहान उठिसकेपछि त्यसलाई डे फर्स्ट मान्नु र त्यसमा चाहिँ हजुरले चाहिँ whatever you can grateful for है, हजुरहरूले चाहिँ भगवान्को लागि या फ्यामिलीको लागि कसैको लागि पनि ग्रेटफुल हुनुको लागि चाहिँ 10वटा चाहिँ ग्रेटफुल नोटहरू लेख्नुहोस् होइन। त्यसमा जे राख्न पनि सक्छ, grateful for this eye, grateful for the leg, grateful for the hand, त्यस्तै गरेर सिनेरी भयो, त्यसपछि सराउन्डिङ्सको लागि लेख्न सक्नुहुन्छ, नेचरको लागि लेख्न सक्नुहुन्छ, thank you for the sun, thank you for the rain, thank you for the ocean, thank you for the food, this and that, anything है। त्यस्तै thank you for the family, thank you for the food, thank you for the home, thank you for the car, thank you for the work, anything लेख्न सक्नुहुन्छ। यसरी चाहिँ एभ्री डे सोच्न थालिसकेपछि हजुरको चाहिँ एभ्री डे चाहिँ हजुर नयाँ नयाँ कुरा थाहा पाउन सक्नुहुन्छ, नयाँ नयाँ कुरा हजुरहरूको आउँछ होइन। सो 10 दिनसम्म चाहिँ हजुरहरूले चाहिँ किप डुइङ those things है, keep doing those things every morning चाहिँ हजुरले के गर्नु भने त्यो 10वटा कुरालाई चाहिँ एउटा पेपरमा चाहिँ लेख्नुहोस् है। त्यो लेखिसकेपछि चाहिँ thank you, thank you, thank you भनेर चाहिँ त्यसलाई चाहिँ क्लोज गर्नुहोस्, ग्रेटिट्युड फिल गर्नुहोस्। यति मैले चाहिँ यति 10वटा एक दिनमा चाहिँ 10वटा कुरा पत्ता लगाउनु भयो थ्याङ्कफुल हुनुको लागि चाहिँ त्यो भइसकेपछि thank you, thank you, thank you भनेर चाहिँ क्लोज गर्नुहोस्। अब सेकेन्ड डेमा आज के आयो त, म्याजिकल रक आयो। सो सुत्नुभन्दा अगाडि चाहिँ एउटा राम्रो म्याजिकल रक चिप्लो सानो पाल्मको बिचमा चाहिँ ठ्याक्कै यसरी मुठी बन्द गर्दाखेरि यसको बिचमा चाहिँ हुने गरेर चाहिँ एउटा म्याजिकल रक चाहिँ फाइन्ड गर्नु र हजुरले चाहिँ बेड साइडमा राख्नु है। बेड साइडमा राखिसकेपछि के गर्नु त, आफू सुत्नुभन्दा अगाडि चाहिँ त्यसलाई चाहिँ पाल्ममा लिनुहोस् र मुठी बन्द गरेर चाहिँ आँखा बन्द गरेर सोच्नु कि आज होल डेमा मेरो चाहिँ बिहान उठेदेखि चाहिँ अहिले सुत्ने बेलासम्म चाहिँ के के राम्रो कुरा भयो त भनेर त्यो सोच्नु है। त्यो सोचेर चाहिँ त्यो सबै कुरा सोचेको भरिमा चाहिँ एउटा चाहिँ बेस्ट थिङ चाहिँ के थियो त हजुरको लागि भनेर चाहिँ त्यसलाई सोचेर I'm so thankful for that one भनेर थ्याङ्कफुल, I'm thank you भनेर चाहिँ भगवान्लाई चाहिँ थ्याङ्कफुल हुनुहोस् र त्यो म्याजिकल रकलाई चाहिँ साइडमा राखेर सुत्नुहोस् होइन। सो यस्तै गरेर त्यो 10वटा काउन्ट your blessings चाहिँ हजुरले 20 7 डेजसम्म गर्नु पऱ्यो भने सेकेन्ड डेमा चाहिँ गएर रकको कुरा आउँछ र सेकेन्ड डेबाट चाहिँ 26 डेजसम्म चाहिँ रकको चाहिँ गरिरहन पऱ्यो। सो म भोलि चाहिँ हजुरहरूसँग चाहिँ डे थर्डको चाहिँ च्याप्टर 3 चाहिँ हजुरहरूसँग चाहिँ रिड गर्न जान्छु। So keep tuning with me. I hope म यस्तै नै टाइममा आउँछु होला जस्तो लागिरहेको छ। म 8 बजे नै आउँछु होला भन्ने लागिरहेको छ। Let's see. यदि मैले आइनँ भने पनि मेरो चाहिँ जसरी भए पनि फाइन्ड आउट गरेर चाहिँ डे 3 पढेर चाहिँ बेडमा जानुभन्दा अगाडि चाहिँ डे 3 पढेर चाहिँ हजुरहरूले चाहिँ आफ्नो जीवनमा चाहिँ पोजिटिभिटी, आफ्नो जीवनमा चाहिँ चेन्जेस, म्याजिक ल्याउन सक्नुहुन्छ हजुरले है। सो यही भन्ने आशाको साथ चाहिँ म आजको लाइभलाई चाहिँ यही एन्ड गर्छु। भोलि हजुरहरूसँग चाहिँ फेरि म चाहिँ जोडिन आउँछु है त। हस्, thank you and good night.